अहिले मेरो हातमा आरु छ, एकदमै तागतिलो चिज, फलफुल। अहिलेको बेलामा एकदम आरु खाने सिजन हो अहिले। यहाँ चाहिँ भाइहरूले गोठालोमा आरु लिएर आएर छन्, म चाहिँ आरु खाँदैछु। आरु खाएपछि आरुको भित्रको गेडा देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ हामीले फुटालेर खाइन्छ, सानैबाट फुटालेर खाइन्थ्यो, अहिले पनि हामीले फुटालेर खान लाग्दैछौँ। मासु। अच्छे कन्टेन्ट त अच्छे। एकदमै डाइट हुन्छ कि भित्रको। तेरो त स्वरै आउँदैन त, बोल्न त नि। फुट्यो यार। यस्तो हुन्छ यो भित्र। यता खस्यो।
इधर इधर इधर।
गेडाभित्र चाहिँ यस्तो हुन्छ गाइज, यी सानो बिउ, यो चाहिँ पछि बिउ हुन्छ क्या, रोप्यो भने यहीबाट फल्छ, बाहिरको बोक्रो कुहिन्छ अनि योबाट फल्छ बिउ। यो चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरूको पनि घरतिर आरु खानुभयो भने यो गेडा नफाल्नु, गेडा फुटालेर खानु होला, एकदमै मिठो हुन्छ यो भित्रको। त्यो फुटाल्नै गाह्रो भयो क्या यार। एकदम यो चाहिँ एकदम ठुलो निस्क्यो यहाँबाट, तितो हुन्छ। वा